नमस्ते, स्वागत छ तपाईहरूलाई भादगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम घुमघाममा। म कार्यक्रम प्रस्तोता अनुषा। हाम्रो यो कार्यक्रम प्रत्येक सोमबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म भादगाउँ टेलिभिजनमा हेर्न सक्नुहुन्छ। र हामी यस कार्यक्रममा घुमघाम गर्दै विभिन्न ठाउँहरूमा पुग्छौँ भने त्यस ठाउँको बारेमा धेरै थोरै जानकारी पनि दिन्छौँ र घुमघाम गर्नका लागि आउनुभएका महानुभावहरूसँग पनि रमाइलो कुराकानी गर्छौँ। र हामी हरेक हप्ता फरक एउटा विषयवस्तुमा रहेर कुराकानी गर्छौँ भने कार्यक्रमको बिचमा गीत तथा सङ्गीतको पनि मजा लिन्छौँ। र आज हामी घुमघाम गर्दै आइपुगेका छौँ सूर्यविनायक चोकमा र आजको कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु यो रमाइलो गीतबाट। हामी माझ हुनुहुन्छ एकजना महानुभाव, उहाँलाई कार्यक्रम घुमघाममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम हरिशरण बस्नेत, म भक्तपुर निजी पारिवारिक वन सङ्घ भक्तपुरको जिल्ला अध्यक्ष।
अनि हजुर आज यहाँ सूर्यविनायक चोकमा आइराख्नु भएको छ, केही काम विशेष?
आज यो जुन आउँदै गरेको शुभ दीपावलीको अवसरमा म केही सामग्रीहरू किनौँ भनेर चाहिँ यो चोकमा आइरहेको छु अहिले म।
ओके, अनि त्यसै गरी हुन्छ नि हजुरको यो दिनचर्याहरू चाहिँ आजभोलि कसरी बितिरहेको छ त?
अहिले यो कोभिडको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो जुन सामाजिक दूरी कायम गरेर हामी सकेसम्म भिडभाडमा जानुहुन्न भन्ने जुन नेपाल सरकारले गरेको आह्वानलाई मध्यनजर गर्दै अलिकति भिडभाडबाट चाहिँ टाढै बस्दै यो सामाजिक दूरी कायम गरेको अवस्था छ अहिलेको चाहिँ।
हजुर, र त्यसै गरी हजुरलाई चाहिँ एउटा कुरा सोध्न पनि चाहन्छु, जुन अब हामीहरूको तिहार दीपावली चाहिँ नजिकिँदैछ र यसपालिको तिहारलाई चाहिँ हजुरले कसरी मनाउने विचार गर्नुभएको छ त?
यसपालिको तिहार विगत वर्षको भन्दा अलिकति पृथक हुने चाहिँ मैले महसुस गरेको छु। किन भन्दा यो कोभिड-19 को कारणले गरेर चाहिँ अलिकति हामीले सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ। त्यसलाई मध्यनजर गर्दै अलिकति भिडभाड युक्त क्षेत्रमा नजाने र घरमै बसेर आफ्नो घरको सरसफाइ गर्ने र घरमै नै लक्ष्मी भित्राउनको लागि चाहिँ त्यो किसिमले चाहिँ तयारी चाहिँ मैले चाहिँ गरिरहेको छु। र म यो आउँदै गरेको हिन्दूहरूको महान चाड शुभ दीपावली, नेपाल सम्मत 1141 र छठ पर्वको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कोभिड-19 को कारणले गर्दा कुनै पनि व्यक्तिलाई यो रोगको सङ्क्रमण नफैलोस्, लक्ष्मी माताले चाहिँ यो रोगसँग लड्ने साहस दिन सक्नु हुनेछ भन्ने आशा चाहिँ व्यक्त गर्न चाहन्छु।
हजुर, र त्यसै गरी हुन्छ नि जुन अब अहिलेको यो समयमा हैन, यदि तपाईँ सम्झिन चाहनुहुन्छ भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
अहिलेको यो अवस्थामा चाहिँ सम्झिन चाहन
अब हजुरहरूको फ्यामिली, अब हजुरको फ्यामिली
भन्नाले कसलाई, अब मैले सम्झिनै पर्दा पारिवारिक रूपमा सम्झिन पर्दाखेरि चाहिँ मेरो बुवा आमा, मेरो घर परिवार र सम्पूर्ण परिवारलाई चाहिँ म यो अवसरमा सम्झिन चाहन्छु। किन भन्दा सबै टाढा टाढा भएको देश विदेशमा रहेको आफन्तहरू पनि जमघट भएर जुन यो दसैँ तिहार भने हाम्रो ठुलो चाड हो, यसमा चाहिँ सबै परिवार बसेर मनाउँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। सम्पूर्ण परिवारलाई चाहिँ म चाहिँ यो अवसरमा चाहिँ सम्झिन चाहन्छु।
हजुर, हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यो अवसर दिनुभएकोमा म तपाईँको टिम लगायत भादगाउँ टेलिभिजनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
म कुमार सुजोक हुँ, यहीँ सूर्यविनायक वडा नम्बर 6 मा स्थानीय बासिन्दा हुँ। म पेसाले नेपाल नागरिक उड्डयन प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियर छु। म यहीँको स्थानीय बासिन्दा हुँ।
अनि हजुर आज सूर्यविनायक चोकमा आइराख्नु भएको छ, केही काम विशेष?
अब हाम्रो नेपालीहरूको दोस्रो महान चाड दीपावलीको लागि केही किनमेलहरू गरौँ, फुलहरू किनमेल गरौँ भनेर यहाँ चोकमा आएको हुँ म।
अनि हजुर अब यसपालिको हजुरको तिहार कसरी मनाउने विचार गर्नुभएको छ त?
अब यो कोभिडले गर्दा संसारभरमै त्रास छाइएको छ। अब पोहोर पराक जस्तो हुँदैन, सामाजिक दूरी कायम गरेर परिवारमै सीमित भएर आफ्नै परिवारमै सीमित भएर मनाउने गर्छु।
अहिलेको यो समयमा चाहिँ यदि सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
अब पक्कै पनि म सम्झिन चाहनु पऱ्यो भने चाहिँ आफ्नो बुवा आमा, परिवारहरू सबैलाई सम्झिन चाहन्छु र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई पनि आउँदै गरेको महान चाड दीपावली, नेपाल सम्बत 1141 र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई सुख समृद्धि होस्, भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु।
हजुर, हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वागत छ, राम्रै छ अहिलेसम्मलाई। अब भगवान्को कृपाले होइन, दसैँ तिहारको शुभकामना त्यस्तै हो।
अनि हजुरको यहाँ यसरी फुल व्यापार राख्न आइराख्नु भएको छ, कहाँदेखिबाट हो हजुर?
म यहीँ नै हो बाबा, यहीँ नै, म यहीँ बसेको, घर चाहिँ सिपाटोल हो, तर बस्न चाहिँ म यहीँ बसेको हो।
ए, अनि हजुरको शुभ नाम?
मेरो मुइया खत्री।
ए, अनि हजुरको यो फुल व्यापार कतिको भइरहेछ त?
अलिअलि अलिअलि यसो टकटुक्क भइरहेको छ, अनि त्यही भएर।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
आमा छोरा।
दुईजना मात्र?
अँ, दुईजना मात्र, आमा छोरा।
अनि हजुरको यसपालिको तिहार कसरी मनाउने विचार गर्नु भइरहेको छ?
अब हेर्दै जाऊ नानी, अब यस्तै हो अब अहिलेको वर्ष होइन, अब कोरोना लागिरहेको छ होइन, अब फुर्सद भयो भने यसो यताउति हिँड्ने, नभए यस्तै हो। अहिले दसैँ तिहार यस्तै नै हो, अहिले वर्ष यस्तै नै हो।
हस् त हजुरआमा, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् बाबा।
त्यसै गरी हामी माझ हुनुहुन्छ एकजना महानुभाव, उहाँलाई कार्यक्रम घुमघाममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अमृत।
अनि हजुर कहाँदेखिबाट हो?
म सिन्धुपाल्चोक मेरो।
ए, अनि हजुरको यहाँ आज यसरी व्यापार गरिराख्नु भएको छ, कतिको व्यापार भइरहेको छ?
व्यापार अब त्यस्तै हो, अब चाडबाडको टाइममा व्यापार हुन्छ नै अलिक धेरै थोरै।
जस्तै कि अब पहिलाको वर्ष र अहिलेको वर्षमा कस्तो छ व्यापारमा, त्यो बारेमा पनि छोटो भनिदिनुहोस् न।
यो वर्ष चाहिँ अलिकति अलिक कमी नै छ व्यापार, अब कोरोना भाइरसले गरेर अलिकति कमी छ, पहिलाको वर्षभन्दा धेरै कमी छ। अब सबै अब गाउँ गाउँ जानुपर्छ, अनि यता अब त्यति साह्रो भिडभाड गर्नुपर्ने हुँदैन, त्यसैले अलिक कमी छ व्यापार।
र त्यसै गरी हुन्छ नि जुन हाम्रो दीपावली, शुभ दीपावली र त्यसै गरी छठ पर्व र नेपाल सम्बत पनि नजिकिँदै अवस्था आइरहेको छ र यो समयमा चाहिँ हजुरले यसपालिको तिहार, छठ पर्व र नेपाल सम्बत कसरी मनाउने विचार गर्नुभएको छ?
अब त्यसको लागि चाहिँ अब अलिकति धेरै भिडभाडमा नहिँड्ने यताउता, अब त्यस्तै अब कोरोना भाइरसको कारणले गर्दाखेरि अब अलिक आफू सेफ बसेर घरमै मनाउने, यताउता धेरै नहिँड्ने, यताउता जानलाई अब गइरहेको छैन त्यति साह्रो। अब यो रोगले गरेर अलिकति अब हिँड्नु डुल्नु नहुने भएर यतै बस्ने, यतै मनाउने विचार गर्दैछु।
र त्यसै गरी हुन्छ नि जुन अहिलेको यो समयमा चाहिँ यदि तपाईँ सम्झिन चाहनुहुन्छ भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
यति बेला अब दिदीबहिनीलाई, आफ्नो दिदीबहिनीलाई होइन अब सम्झिन्छु, यतै हुनुहुन्छ, यतै अब मनाउँछु त्यसरी। अब दिदीबहिनीहरूलाई सबैलाई अब शुभकामना छ दीपावलीको होइन। जति पनि अब दिदीबहिनीहरू छ, नेपाली दिदीबहिनीहरू, अब हिन्दू धर्म मनाउने दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ बुवा आमा होइन, सबै आफ्नो आफ्नो ठाउँमा बसेर राम्रोसित मनाउनु होला होइन, शुभकामना छ।
हजुर, हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, हस् त, धन्यवाद। र दर्शकवृन्दहरू, अब पालो रहेको छ यो रमाइलो गीतको। गीत पश्चात हामी पुनः उपस्थित हुनेछौँ। भातगाउँ टेलिभिजन हेर्दै गर्नुहोला। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो बालहरि थापा।
अनि हजुर कहाँदेखिबाट हो?
म यही सूर्यविनायक नगरपालिका वडा नम्बर 8, यहाँ सिपाटोलबाट हो।
अनि आज सूर्यविनायक चोकमा आइराख्नु भएको छ, केही विशेष?
हजुर, यो शुभ दीपावलीको उपलक्ष्यमा अलिकति किनमेलहरू थियो, यसो किनमेल लिउँ भनेर आएको हो।
अनि र त्यसै गरी अब आज किनमेल गर्न आउनुभयो भन्नुभयो, के के किन्नुभयो त्यो पनि सोधिहालौँ न।
हजुर, यस्तै फलफुलहरू, यति रङहरू, रङ्गोलीहरू बनाउनको लागि यदि यो पालाहरू अलिअलि थोरै दिनु सामान थियो, छुटफुट लिन आएको।
र त्यसै गरी हुन्छ नि जुन हाम्रो तिहार नजिकिँदैछ र यसपालिको तिहारलाई हजुरले कसरी मनाउने विचार गर्नुभएको छ?
होइन, अहिले अब विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले पनि अब तिहार अब पहिलाको जस्तो उत्साहपूर्ण चाहिँ अलि नहोला, किनभने अब नेपाल पनि त्योबाट अछुतो छैन। दिन प्रतिदिन मानिसहरूको मृत्यु भइराखेको छ, सङ्क्रमितहरूको बढिरहनु भएको छ। त्यसकारण पनि मनमा अलि उत्साह नभए पनि अब आफ्नो परम्परा संस्कृति जोगाउनको लागि पनि हामीले यो कार्यक्रमहरू गर्नुपर्ने हुनाले तैपनि मनमा उमङ्ग नभइकन पनि यो आफ्नो संस्कृति परम्परालाई जोगाउनको लागि परम्परादेखि चलिआएको संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि भए पनि हामीले गर्नेछौँ।
र हुन्छ नि त्यसै गरी अहिलेको यो समयमा चाहिँ यदि तपाईँ सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई शुभ दीपावलीको शुभकामना दिन चाहन्छु र यो कोभिड-19 को कारणले गर्दाखेरि सामाजिक दूरी कायम राखेर भए पनि आफ्नो संस्कृति, आफ्नो परम्परा सबलाई जोगाउनलाई सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सम्झिन चाहन्छु म। र जो रोगबाट ग्रस्तित हुनुहुन्छ उहाँहरू पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जोलाई रोग लागेको छैन उहाँहरू पनि सुरक्षित तरिकाले चाडपर्व मनाउनु होला, सबै गर्नुहोला। र विशेष गरी हाम्रो यो अब भातगाउँले टेलिभिजनलाई पनि, यो घुमघाम कार्यक्रमका पनि युनिटलाई पनि शुभ दीपावलीको शुभकामना सहित सम्झन चाहन्छु।
हजुर, हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
सुनिता देवी दास।
अनि हजुर कहाँदेखिबाट हो?
सूर्य विनयबाट।
अनि आज यसरी सूर्यविनायक चोकमा हजुर यति राम्रो, यति ठुलो व्यापार गरिराख्नु भएको छ, हजुरको व्यापार कस्तो भइरहेको छ त?
अब पहिला जस्तो त छैन, अलि ठिकै ठिकै छ। पहिला जस्तो त भने जस्तो त छैन होइन, कोरोना लागेर अलि ठिकै ठिकै छ।
ओके, र त्यसै गरी हुन्छ नि हजुरको यसपालिको तिहार चाहिँ हजुरले कसरी मनाउने विचार गर्नुभएको छ त?
राम्रैसित मनाउने।
हुन्छ, र त्यसै गरी हजुरले चाहिँ आफ्नो व्यापार पसलमा यहाँ के के चिजहरू राख्नु भएको छ छोटोमा भनिदिनुहोस् न।
सिन्दुर, ओखर, मसला, फोटो, नारियल अनि दियो सबै छ।
र हुन्छ नि त्यसै गरी अहिलेको यो समयमा चाहिँ यदि सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
मान्छेलाई, ग्राहक आएको उसलाई उसँग सब सामान बेच्नु पर्यो राम्रो मुखले, त्यही हो होइन?
हजुर, हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यसै गरी हामी माझ अर्को एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई कार्यक्रम घुमघाममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो भीम आचार्य।
हजुर कहाँदेखिबाट हो?
मेरो यहीँ ठिमी हो, मध्यपुर ठिमी।
ए, मध्यपुर ठिमीबाट आज यहाँ सूर्यविनायक चोकमा आइराख्नु भएको छ, केही विशेष?
सहकारी, जगदम्बा सहकारी हाम्रो आफ्नै भनौँ न सञ्चालक भएर काम गरिरहेछौँ। त्यही भएर बिहान लक्ष्मी पूजा आज दीपावलीको भएर हामी चाहिँ पूजा गर्नको लागि यो संस्थामा आएको हौँ।
र हुन्छ नि अब हजुरको चाहिँ यसपालिको तिहारलाई चाहिँ हजुरले जुन नेपाल सम्बत छठ पर्व र तिहार शुभ दीपावलीलाई चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ त?
अब यसपालि कोभिडको महामारीले गर्दाखेरि अब पहिलाको जस्तो नभए पनि सामान्य हिसाबले चाडलाई त मनाउने कोसिस गरिरहेछौँ होइन, तैपनि भिडभाड रहित समाजलाई बनाएर दीपावली मनाउने सोच गरिरहेछौँ हामीले यसपालि, आफ्नै घरमा मात्रै बसेर मनाउँ।
र त्यसै गरी अहिलेको यो समयमा चाहिँ यदि तपाईँ सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
अब यस संस्थालाई विगत लामो समयदेखि सहयोग गर्ने सम्पूर्ण यस संस्थामा आबद्ध हुनुभएका सदस्य महानुभावहरू, सेयरधनी सदस्य, कर्मचारी लगायत सम्पूर्ण युनिटलाई भनौँ न यो संस्थालाई यो ठाउँसम्म ल्याइपुर्याउनलाई सहयोग गर्नुहुने सबैलाई सम्झिन चाहन्छु।
स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
हजुरको शुभ नाम?
राज पण्डित।
अनि आज यसरी सूर्यविनायक चोकमा आइराख्नु भएको छ, केही काम विशेष?
सम्भवतः म भक्तपुरकै बासिन्दा भएको कारणले यसो तिहारको माहौलमा सरसामान किनौँ कि भनेर यो सूर्यविनायक चोकमा आएको हो।
र त्यसै गरी हजुरलाई चाहिँ एउटा प्रश्न पनि सोध्न चाहन्छु, जुन अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ थुप्रै व्यवसायहरूमा घाटा परिरहेको छ र त्यसै गरी हजुरको यो फिल्म निर्माण सम्बन्धी पनि हजुरको कामहरूमा के कस्तो प्रभाव परेको छ कि छैन त?
यो प्रभावको कुरामा चाहिँ अहिले विश्वमै यो इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ सबभन्दा बढी प्रभाव परेको छ। जस्तै अहिले सम्पूर्ण चाहिँ हाम्रो बजारहरू खुलिसकेको अवस्थामा पनि हाम्रो फिल्म हलहरू बन्द छन्, सुटिङहरू अहिले रोकिरहेका छन्। त्यसकारण हामीलाई सबभन्दा ठुलो मार चाहिँ हामीलाई नै परेको छ।
त्यसै गरी हजुरको अब सुटिङ रोकियो भनेर भन्नुभयो, हजुरको कुन चाहिँ फिल्मको के सुटिङ यसको बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
अहिले हामी यो लकडाउनभन्दा अगाडि हामी सुटिङको दौडानमा थियौँ। हाम्रो फिल्मको नाम हो विच्छेद। रेड आई फिल्म्सको ब्यानरमा निर्माण भएको यो विच्छेद लगभग 35% सुटिङ सकिए गर्दै जाने दौडानमा देशमा भएको यो लकडाउनको कारणले हामी अहिले बन्दमा छौँ।
हजुर, र हुन्छ अब त्यसै गरी यसबाहेक अलिक फरक विषयमा कुरा म गर्न चाहन्छु, जुन अब तिहार त्यसै गरी छठ पर्व र नेपाल सम्बत चाहिँ हामीहरूको नजिकिँदैछ र यसपालिको तिहारलाई चाहिँ तपाईँले कसरी मनाउने विचार गर्नुभएको छ त?
भर्खरै हाम्रो हिन्दू धर्मको सबभन्दा ठुलो महान चाड दसैँ सकिएको अवस्था र दसैँको रौनकभन्दा अहिले यो दीपावलीको रौनक चाहिँ अझ बढी हो कि भन्ने मैले अनुभूति लिएको छु।
र त्यस्तै अब आउँदै गरेको यो छठ पर्वले पनि अझ योभन्दा ठुलो रौनक छाओस् भन्ने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना दिन चाहन्छु।
र त्यसै गरी हुन्छ नि अहिलेको यो समयमा चाहिँ यदि तपाईँ सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
सम्भवतः अब हिन्दू धर्मको यो अहिले महान चाड, दोस्रो महान चाड दीपावलीको अवसरमा म अहिले कुरा गरिरहेको अवस्थामा सम्पूर्ण हिन्दू धर्ममा आस्था गर्ने सम्पूर्ण हिन्दू धर्मावलम्बी र म भनेर चिने सम्पूर्ण मेरा साथीभाइ प्रियजनलाई सम्झिन चाहन्छु।
हजुर, हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
र दर्शकबिनहरू, अब पालो रहेको छ यो रमाइलो गीतको। हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ सौन्दर्य कला व्यवसायी सङ्घ भक्तपुरकी संस्थापक अध्यक्ष सरिता भुजु श्रेष्ठ।
र त्यसै गरी आज सूर्यविनायक चोकमा आइराख्नु भएको छ, केही विशेष?
विशेष भन्दाखेरि आज हाम्रो चाहिँ लक्ष्मी पूजाको लागि केही सपिङ गर्न भनेर आइरहेको छु।
र हुन्छ नि हजुरको यो दिनचर्याहरू चाहिँ आजभोलि कसरी बितिरहेको छ, यसबारेमा नि भनिदिनुहोस् न।
अब दिनचर्या भन्नुपर्दाखेरि अब यो कोरोना भएको भएर चाहिँ प्रायः बाहिर त्यति निस्किरहेको चाहिँ छैन होइन। मर्निङ चाहिँ अलिकति मर्निङ टाइम चाहिँ एक्सर्साइजको लागि चाहिँ यसो बाहिर गइरहेको छु होइन। अनि त्यति चाहिँ पहिला जस्तो चाहिँ फ्रीले बाहिर घुमिरहेको चाहिँ छैन, घरमै हुन्छ प्रायः जसो हरेक क्रियाकलापहरू चाहिँ घरमै भइरहेको छ।
र त्यसै गरी हजुरको जुन यो श्रृङ्गार व्यवसायको अब सङ्घको पनि बारेमा हजुरले भन्नुभयो, हजुरको यो श्रृङ्गार व्यवसाय चाहिँ कसरी चलिरहेको छ त यस्तो कोभिड-19 को अवस्थामा पनि?
अब हामी अलिकति सुरक्षाका साथ चाहिँ हामी चलाइरहेका छौँ, तर पनि पहिला जस्तो चाहिँ हामीले पुरा फ्री साथ चाहिँ खोलिरहेको छैनौँ। किनभने अब यो रोगले गर्दाखेरि रोगभन्दा ठुलो अरू केही चिज चाहिँ होइन होइन। हामीले रोगलाई चाहिँ गर्नुपर्छ। यो कोभिडले गर्दाखेरि चाहिँ हामीले त्यति राम्रो चाहिँ यो चलाइरहेको छैनौँ भने नै हुन्छ। पहिला जस्तो चाहिँ फ्री गरेर चलाइराखेकै छैनौँ हामीले, पार्लर त्यति राम्रो चलाएको छैन।
र त्यसै गरी हुन्छ नि अब हामीहरूको नेपाल सम्बत छठ पर्व र त्यसै गरी शुभ दीपावली पनि नजिकिँदैछ र यसपालिको तिहार यिनीहरू जुन हाम्रो चाडपर्वहरूलाई चाहिँ हजुरले कसरी मनाउने विचार गर्नुभएको छ त?
अब मनाउने चाहिँ कस्तो हुन्छ भने सकेसम्म बाहिरतिर अब प्रायः जसो माइतीतिर पनि नगए पनि हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब घरमै सबैजनाले घरमै बसेर मनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। अब जुनसुकै चाडपर्व पनि घरमै बसेर मनाइदिए अझ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन।
र त्यसै गरी हुन्छ नि अब यदि अहिले यो समयमा चाहिँ यदि सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
अब सम्झिनु पर्दा त यो मुख्य तिहार चाड भनेको त दाजुभाइ दिदीबहिनीहरूको नै चाड हो होइन। मेरो त भाइ पनि बाहिर विदेशमा छ, धेरै वर्ष भइसक्यो बाहिरै छ होइन। अब दाजुभाइ दिदीबहिनीहरूको चाड हो यो मेन कुरा चाहिँ होइन। अब बाहिर भएको सब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ शुभकामना टक्राउन चाहन्छु दीपावलीको उपलक्ष्यमा होइन। अब घरमै हामी परिवार बसेर मनाउँ, परिवार बसेर रमाइलो गरौँ भन्ने चाहिँ सन्देश दिन चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। दीपावलीको उपलक्ष्यमा सम्पूर्ण हेरिराख्नुहुने सम्पूर्ण प्रियजनहरूलाई चाहिँ म धन्यवाद टक्राउन चाहन्छु, दीपावलीको शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
र दर्शकबिनहरू, त्यसै गरी हामी माझ अर्को एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई कार्यक्रम घुमघाममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
रामप्रवेश यादव।
हजुर कहाँदेखिबाट हो?
यही सूर्यविनायकमै हो, पाण्डव बजार।
अनि आज यसरी यहाँ सूर्यविनायक चोकमा पान यसरी व्यापार गर्दै हुनुहुन्छ, हजुरको व्यापार व्यवसाय कस्तो चलिरहेको छ त?
ठिकै छ, पोहोर परार जस्तो छैन योपालि एकदम मतलब कि सबै छुट्याएर अनि राम्रोसँग गर्नुपर्छ, त्यही भएर अलि व्यापार पनि छैन अनि मान्छेहरू पनि अलि अब एउटा दुइटा लिन आउँछ त्यस्तो।
र त्यसै गरी हुन्छ नि जुन यो अब हामीहरूको तिहार यो भाइटिकामा चाहिँ हजुरहरूको यो पान यसरी राख्नुहुन्छ, यसको केही विशेष छ कि यो किन राख्नुपर्छ, यो पान किन खानुपर्छ होला त?
टिका लगाउनु पछाडि चाहिँ पान खुवाउनुपर्छ, चलन छ पहिलादेखि। अनि त्यही भएर यो हामी हरेक वर्ष यहीँ बसेर बेच्छु होइन। यही काम गर्दा गर्दा 30-35 वर्ष भइसक्यो, त्यही गरिरहेको छु होइन, त्यही हो।
त्यसै गरी हजुरले पानमा चाहिँ के के राख्नुहुन्छ छोटोमा भनिदिनुहोस् न।
पानमा लौङ सुकमेल हुन्छ, पानको पात हुन्छ होइन, तपाईँको यो सुकमेलहरू हुन्छ, मिठा मसलाहरू हुन्छ होइन, यस्तैहरू अब जे जस्तो मिठो हुने। हजुर।
र हजुर त्यसै गरी हजुरको यसपालिको तिहारलाई चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ त?
त्यो अब तिहारको रमाइलो भएर अलि दूरी बनाएर सबै राम्रै गरी बनाउने विचार छ।
र त्यसै गरी अहिलेको यो समयमा चाहिँ यदि तपाईँ सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
कसलाई अब भन्नु, अब आफ्नो दाजुभाइहरूलाई सबैलाई, दिदीबहिनीहरूलाई सबैलाई सम्झिरहेको छु। हजुर।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार। नमस्कार।
स्वागत छ यहाँलाई।
स्वागत छ।
हजुरको शुभ नाम?
मेरो नाम इन्दु कुमारी शाह।
अनि हजुर कहाँदेखिबाट हो?
म यहीँ सूर्यविनायक भक्तपुर।
अनि हजुरले आज यसरी यो सप्तरङ्गी टीका र त्यसै गरी यहाँ भाइ मसलाहरू राखेर व्यापार गरिराख्नु भएको छ, कतिको व्यापार भइरहेछ?
धेरै छैन, अलिअलि भइरहेछ, अलिअलि व्यापार भइरहेछ होइन। टिका मसला अब के गर्ने, कोरोनाले मान्छे डराइरहेछ, आउने मानेन। अब 7 महिना मान्छे 8 महिना यत्तिकै बसेर खायो, अलिअलि त व्यापार गर्नु पर्यो नि गरिब मान्छे, त्यति हो, अरू केही छैन।
र त्यसै गरी हजुरको यो टीकामा चाहिँ कुन कुन कलर छ, यसको बारेमा पनि छोटो भनिदिनुहोस् न।
हो, रातो छ, पहेँलो छ, सेतो छ, गुलाबी छ, हरियो छ होइन, अनि 9 कलर छ।
9 कलर छ। ओके, र त्यसै गरी हुन्छ नि यो यसपालिको तिहार, शुभ दीपावली, त्यसै गरी छठ पर्व र नेपाल सम्बतलाई कसरी मनाउने विचार गरिराख्नु भएको छ त?
यस्तै अब अलिअलि दूरी बनाएर बस्नु, राम्रोसित आफ्नो सावधान बसेर बस्नु होइन। मनाउन त मनाउनु पर्यो नि, अब छोड्नु भएन होइन, हाम्रो परम्परा हो पहिलादेखि। अब थोरै थोरै त्यसमा मिलाइजुलाएर मिलाउने नि, त्यति हो, अरू केही छैन।
र त्यसै गरी अहिलेको यो समयमा चाहिँ यदि तपाईँ सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
आफ्नो जीवले सबै मान्छेले हाम्रो दाजुभाइ सबैजना मिलेर बस्नु, त्यति त हो नि, अरू के छैन है।
र त्यसै गरी अर्को एकजना महानुभाव कार्यक्रम घुमघाममा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
म किरण श्रेष्ठ।
हजुर कहाँदेखिबाट हो?
म यहाँ दार्जिलिङ हाइटबाट।
अनि आज यसरी सूर्यविनायक चोकमा आइराख्नु भएको छ, केही काम विशेष?
यो बजार घुमघाम किनमेल।
र हुन्छ नि अब किनमेल त भन्नुभयो, अब हजुरले के के सामग्री किन्ने विचार गरिराख्नु भएको छ त?
त्यो तिहारको सामान अनि फलफुल, अब भाइ मसलाहरू अनि फुलमालाहरू।
हजुर, र त्यसै गरी हुन्छ नि जुन हाम्रो यो नेपाल सम्बत, शुभ दीपावली र छठ पर्व नजिकिँदैछ र यसपालिको तिहारलाई कसरी मनाउने विचार गरिराख्नु भएको छ?
अब सधैँ सधैँ जस्तै अब पहिला जसरी मनाउने थियो त्यसरी मनाउनु त नि।
हजुर हजुर, त्यसै गरी अहिलेको यो समयमा चाहिँ यदि तपाईँ सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
म मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु।
हजुर, हस् त, धन्यवाद।
हस् त।
त्यसै गरी हामी माझ दुईजना भाइहरू हुनुहुन्छ, उहाँलाई कार्यक्रम घुमघाममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
के भन्ने?
हजुरको शुभ नाम?
रोशन प्रजापति।
हजुरको?
अमिन प्रजापति।
हजुरहरू कहाँदेखिबाट हो?
उहीँ सूर्यविनायक।
सूर्यविनायकबाट।
ए, अनि यसरी आज माटोको प्यालाहरू यसरी बेचिराख्नु भएको छ, यिनीहरूको कति कति हो त दाम भनिदिनुहोस् न।
दर्जनको 40 रुपियाँ।
दर्जनको 30 रुपियाँ।
अनि कतिको व्यापार भइरहेको छ त?
ठिकै ठिकै भइरहेछ अहिले त।
अनि तपाईँको?
ठिकै छ, भइरहेछ।
र अब जुन हाम्रो तिहार, त्यसै गरी यो शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत नजिकिँदैछ, कसरी मनाउनुहुन्छ त यसपालिको तिहार?
पहिलाको जस्तै मनाउने।
अनि भाइले?
राम्रैसँग मनाउने।
र हुन्छ नि अब अहिलेको यो समयमा चाहिँ यदि तपाईँहरू सम्झिन चाहनुभयो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
ए कसलाई?
आमा बुवा, दाइ दिदी उहाँहरूलाई सम्झिन चाहन्छु यस्तो भन्दा नि हुन्छ।
आमा बुवालाई।
अनि तपाईँ?
मम्मी ड्याडीलाई।
हस् त, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हुन्छ।
दर्शकबिनहरू, लगभग लगभग आजको कार्यक्रम घुमघामको हामी अन्त्यतिर आइपुगेका छौँ र पक्कै पनि तपाईँहरूलाई आजको कार्यक्रम राम्रो लाग्यो होला भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र जति पनि आजको कार्यक्रम घुमघाममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ र अर्को हप्ता फरक एउटा विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ भन्दै म कार्यक्रम प्रस्तुता लगायत हाम्रो टिमलाई पनि।